गएको सोमबार विश्वको औसत तापक्रम अहिलेसम्मकै उच्च। सौर्य एयरलाइन्सका क्याप्टेन मनीष शाक्यले अस्पतालको शय्याबाट नै दुर्घटनाको बारेमा धारणा व्यक्त गरे। दशमिन गएको सोमबार विश्वको औसत तापक्रम अहिलेसम्मकै उच्च रहेको पाइएको छ। युरोपेली युनियन मौसम अनुसन्धान केन्द्रका अनुसार गएको आइतबार पनि तापक्रम अहिलेसम्मकै रेकर्ड तोडेको सोमबार फेरि अर्को रेकर्ड बनेको हो। गएको सोमबार अर्थात् जुलाई 22मा औसत विश्वव्यापी तापक्रम 17.15 डिग्री सेल्सियस पुगेको थियो। आइतबारको विश्वव्यापी औसत तापक्रम 17.09 डिग्री सेल्सियस पुग्दा पनि रेकर्ड बनेको छ। युरोपेली युनियनको कोपर्निकस जलवायु परिवर्तन सेवाका निर्देशक कार्लो बुओनटेम्पोले सन् 2013को जुलाई 6 तारिकमा विश्वको औसत तापक्रम यति ठूलो भिन्नता आउनु आश्चर्यजनक भएको बताउनु भएको छ। जलवायु परिवर्तन बढ्दै जाँदा भविष्यका महिना र वर्षमा नयाँ रेकर्डहरू देख्न बाध्य हुने उहाँले बताउनु भएको हो। पृथ्वीको उत्तरी गोलार्धमा गर्मी बढ्दै जाँदा यसको असर विश्वमा देखिन थालेको खबरमा उल्लेख गर्नुभएको छ। अन्टार्कटिका र आर्कटिकामा समुद्र बरफको क्षति र समुद्री सतह बढ्दै गइरहेकाले भविष्यमा झनै जोखिमहरू आउन सक्ने वैज्ञानिकहरूको भनाइरहेको छ। तापक्रम अत्याधिक बढाउन भूमिका खेल्ने एक निलो प्रणाली यस वर्षको सुरुमै सकिएको थियो, तर यसको असर अहिले पनि देखिन थालिरहेको छ। सन् 2024 विश्वकै सबैभन्दा तातो वर्ष हुन सक्ने सङ्केत देखाएको वैज्ञानिकहरूले बताउनु भएको हो। त्यसै गरेर सन् 2023को जुनदेखि हरेक महिनामा अघिल्लो वर्षको सोही महिनाको तुलनामा तापक्रम वृद्धि रेकर्ड मापन गरिएको हो। C3Sका निर्देशक कार्लो बुओनटेम्पोले मङ्गलबार यसलाई वास्तवमै आश्चर्यजनक मानेका छन्। जलवायु परिवर्तनले लामो कडा र अत्याधिक चरम मौसमी घटनाको जोखिम निम्ताइरहेको छ र यसले यो वर्ष संसारका ठूला विपत्तिहरूलाई सङ्केत गरिएको बताउनु भएको छ। त्यस्तै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा बुधबार दुर्घटना परेको सौर्य एयरलाइन्सका क्याप्टेन मनीष शाक्यले अस्पताल शय्याबाट नै दुर्घटनाको बारेमा आफ्नो धारणा व्यक्त गरेका छन्। सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार गरिएका क्याप्टेन शाक्यले उपचारमा खटिएका डाक्टरसँग आफूले जहाजलाई 100 फिट माथि पुगेपछि कन्ट्रोल नभएको बताउनु भएको छ। क्याप्टेन शाक्यले जहाज 100 फिटमा पुगेपछि जहाज कन्ट्रोल नभएको र तल खसेको बताएको उनको उपचारमा खटिएका चिकित्सकको भनाइरहेको छ। करिब 100 फिटमाथि पुगेपछि जहाज माथि लैजान सकिएन, तल खस्न थाल्यो। शाक्यको भनाइ उद्धृत गर्दै चिकित्सकले भनेका छन्, एकैपल्ट थिचेको जस्तो अनुभव भयो। सानो प्वालबाट आफै बाहिर निस्किए। त्यसबाट निस्किन लाग्दा कसैले मलाई तानेको याद छ। अस्पतालको रिपोर्ट अनुसार अहिले उनको स्वास्थ्य अवस्था खतरामुक्त रहेको स्पष्ट पारेका छन्। क्याप्टेन शाक्यको टाउको, खुट्टा तथा मेरुदण्डको हड्डीमा चोट लागेको छ। उनले अहिले आफन्त लगायत भेटघाटका लागि जानेहरूसँग सामान्य रूपमा कुरा गरिरहेका छन्। हिजो भएको उक्त विमान दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो भने सौर्य एयरलाइन्सका क्याप्टेन भने बाँच्न सफल भएका थिए। हवस् त दर्शकवृन्द, आजको भिडियोबाट भने हामी छुट्टिन्छौँ। तपाईँलाई यस घटनाबारे के भन्न मन छ? तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। Thank you.